मर्निङ, नमस्ते। आज फेरि नयाँ भ्लगमा लिएर आएको छु। धेरै दिनको बादमा हामी एकदम आज रिनकदेखिको छाङ्गु लेकमा हाम्रो आजको टुर छ, फ्यामिली ट्रिप। तिनजना दाजु के खाइ त, अनि म अनि आमा एकदम गाडीमा बसिसकेको छ है, अगाडि रातो गाडीमा। ल अगाडिको यात्रा तपाईँहरूसँग भिडियोमा फेरि ल्याउनेछु है। ल आइपुगेछ। कहाँ? ल बहिनी के हेयर स्टाइल पनि देखाइदिएन बहिनी। वाउ दामी। रङ्गली पुग्यो। 5 मिनट्स होल्ड र कति बजी? 8। ल हो
म उयो त माथि गएर दबाई गीत गाउँथ्यो अरे है।
यस। मेरो अघि पापाले नि उता हेर, यसो हेर्न, यसो गर्दा को चाहिँ खै कता? ल के खोला आइपुग्यो।
हेलो, हामी छाङ्गु पुग्न आँट्यो। अब कस्तो दामी सिन हेर्नु सक्नुहुन्छ होला, कस्तो दामी छ नि। भन्नुहोस् तपाईँलाई मन पर्नु भयो कि मन पर्नु भएन, कमेन्टमा भन्नुहोस्। गाडीहरू धेरै आउँदैछ, यता मान्छेहरू बस्दैछ है। क्या दामी, वाह वाह कस्तो दामी। तपाईँलाई कमेन्टमा भन्नुहोस् तपाईँलाई मन पर्यो कि मन परेन। वाह, भिडमा पनि कस्तो दामी आएको रहेछ।
डे पनि फगी भइरहेको रहेछ, फगी डे। के भयो भाइ? उफ्री उफ्री तिम्रै लागि शिरमा मुकुट, तिम्रै लागि।
ल साथी हेर्नु नि, यहाँ बस्दा बस्दै मजाले घाम लागेको थियो, फेरि कुहिरो आउनु थाल्यो। कुहिरो अब त केही नदेख्ने भयो यो आफ्टरनुनको टाइममा। हेर्नुहोस् त केही नदेख्ने। अब चाहिँ अगाडिको चाहिँ राम्रो भ्यू चाहिँ नआउने जस्तो छ।
वाउ, यो मायालाई सम्झिएर। Wow, so nice, very beautiful. Landslide. Yes, landslide. You can see our beautiful plants. तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कस्तो दामी दामी फुलहरू। हामी चाहिँ छाङ्गु जाँदै गरेको, छाङ्गुको बाटोमा चाहिँ कस्तो दामी फुलहरू आउँदो रहेछ। I have not noticed also, I don't know also. म आउनु त आएको छाङ्गु, तर मलाई अहिलेसम्म थाहै भएको छैन, बिर्सेछु। ममन के गर्नुभएको? अँ यो फुलहरूको नाम चाहिँ के हो के हो मलाई थाहा छैन, म त्यो फर्स्ट टाइम देखेको प्लान्ट्सहरू हो। पापा छैन हौ, पापा छैन, नो पापा। अम्बो
लाउनु पऱ्यो भनेको नानीलाई दिँदा भयो के गर्दा
छैन पापा।
भेट्यो खाइँदैन अन्त। ला खोज न अन्त फेरि खाइ हो खाइदियो न अन्त। मेरो छोरालाई जुस चाहिएको ममन। माइजू मेरो तिरिराखिदिनुहोस् है, अहिले म दिन्छु पैसा, म नबोकी आएँ।
ट्री फरेस्ट है।
Oh, pine tree forest.
ल अब यहाँ उतारको फोटो सोटो खिच्यौँ। तातो लुगा ज्याकेट लगाउने भए पनि लगाउनु हुन्छ।
कति बेसी पाइन ट्रीहरू रहेछ। हामी पाइन ट्री घुमायौँ। Eco natural park. Eco natural park.
ल।
हामी तल झिल अघि तल के पो
जनकलाई हिजो भनेको छ कि
ल इको
जनकलाई हिजो भनेको कि
नेचर पार्क।
तिमी चाहिँ काम हुँदैन, ब्याक्सिलिङ छ, ब्याक्सिलिङ ढुङ्गा दिने काम छैन, मान्छे कहीँ लाउनु नभए चाहिँ मान्छे बसिरहन्छ है भनेर भन्दैछ तपाईँलाई।
नुनु हिँडिन् भाइ। भाइ धुपी पक्र त म फोटो खिचिदिन्छु।
Mummy, mummy, view यहाँ छ। भ्यू यहाँ छ यहाँ। View.
दामी।
भिड छ अरे।
Ow! Another style of playing.
ल जाउँ जाउँ जाउँ, भयो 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 लड्छ।
Bye. Bye.
Okay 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 okay
Okay.
done.
अब त के हुँदैन
ल यो चाहिँ कञ्चनजङ्घा हेर्नुहोस् कस्तो मजाको देखेको, जस्तो हाम्रो नेकेड आइलेसले देख्छ त्यसै चाहिँ देख्दैन रहेछ राम्रो चाहिँ, कस्तो दामी। यहाँनिर चाहिँ सबै टुरिस्टहरू पनि।
उतै।
अन्त जरा खोइ कता कता झर्दा चढ्दाखेरि त उयो भइहाल्छ रहेछ हौ। खोइ आमाको फोटो खिचिदिउँ एउटा। हँ भएन नि। यहाँबाट चाहिँ ए 32 गोला है मुनि जुलुक। अमी ए हो र, अमतालाई मैले ह्याङ्की दिएको थिएँ एकछिन त।
सिन राम्रो निस्किन्छ अरे उलो
यता फर्कियो नजारा यहाँ। आमा ढुङ्गा यस्तो मजाले बसेको आमा।
दुईजना जाँदैछ आउँदैछ।
कमसेकम कति अरे 300 भनेको कति अरे? सुम्च्याक। अब म शेर्पाहरू हुन्छु।
सुम सुम सिङ सुम सुम दिनु आइआज्ञा भन्दैछ, सुन्दा सुम नबुझेको म त।
छाङ्गु त्यस्तो जाडो त छैन रहेछ लु केट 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 बिच बिच नानीहरूलाई यता भिडियो फोटो खिचेको त नि भिडियो यतानिर नानीहरूलाई एकदम ल यता दिनु।
लु लु भिडियो।
आफै त यहाँ अन्त त
फोटोहरू खिच्देऊ है, भिडियो रेकर्डिङ पनि गरिदेऊ। नभए एउटा मोबाइल उनीहरूलाई दिनुहोस् न अन्त।
मामा डर।
अमिताको
राम्रो ओनर बेटा।
अमिता र मेरो फोटो मात्रै
अब चढ्ने हो याकमा, खुट्टा चलेर त।
फोटो खिच न, खै फोटो
दुईजना नचढाउनु, दुईजना सँगै हुँदैन त।
यस्तो घोडा बनाएको यहाँ हेर यता। पुरा रुखो यो।
फोटो खिचेको चाहिँ 100
फोटो खिच्नु त मैले 50 रुपियाँ उयो गरेको हो, 50 50।
300 ए
तिनवटा।
3। ऊ अगाडि टुप्पो टुप्पो चाहिँ कञ्चनजङ्घाको ऊ त
चढेर चाहिँ टुप्पोबाट हेर्नु मात्रै भयो है।
टुप्पो छुन्नुपर्छ कञ्चनजङ्घालाई ल। माथिको टुप्पो।
अब हामीलाई कस्तो दामी लाग्छ, हामी पाहाडको भएर बाहिर भएर पनि है।
अब पछि छेउबाट देखियो अलिक, जति उँभो गयो उयो देख्दो रहेछ नि त।